एमाले शक्तिमा रहन्जेल राज संस्था बन्दामा गरायो, गणतन्त्रमा प्रचण्डलाई सकाए यिनीहरूले, होइन? रविलाई जेल हाले। रविभन्दा ठुलो अपराधीहरू त काङ्ग्रेस एमालेमा छन् नि अहिले पनि, देशका अपराधीहरू, महाकाली बेच्ने अपराधीहरू, एमसीसी पास गराउने अपराधीहरू, उनीहरू त जेल गएको छैन त। जो जो आउँछ नि यिनीहरू विरुद्धमा, यिनीहरूको एगेन्स्टमा वा यिनीहरूको भाग खोज्न, यिनीहरूलाई हाल्ने यिनीहरूले भनेको जेलै हो। अन्तिम तयारी प्रचण्डलाई पनि जेल हाल्ने हुनसक्छ यिनीहरू। काङ्ग्रेस एमाले मिलेपछि दुई तिहाई पुग्छ। अनि सायद प्रचण्डले व्यवस्था परिवर्तनको कुरा गरेको हुन् कि घरको एट्याच बाथरुम छैन भने आफ्नो बाथरुम जान पनि डराउने बेला भयो नेताहरू, त्यो बाथरुम अगाडि पनि मार्न कोही भएछ कि भनेर 80% नेपालका नेताहरूलाई मार्नुपर्छ भन्न थाले जनता। भिड मनायो नि देशको। केपी ओलीलाई नै भोट हालेको, तर यो मामु सबै गाली गरेर उसैले बनाएको टावरमा गाली गर्न थाले उसकै कार्यकर्ताले। कस्तो फोहोर गाली गरेका छन् सुन्नुभएको छ? बाल बाला प्रधानमन्त्री अमेरिकामा गयो त्यहीँबाट लखेटेका छन्, दरबारमार्गको कार्यक्रम राखो तीबाट लखेटेका छन्, तपाईँ टुडीखेल जानुहोस्, तपाईँ जहाँ जानुहोस् लखेट्छ, पिट्छ, गाली गर्छ, विरोध गर्छ भनेर कार्यक्रममा उपस्थित हुन छोडे यिनीहरू। उपस्थित भए पनि त्यो कार्यक्रमको सूचना दिन छोडे, मिडियालाई पनि सूचना दिन छोडे छन्। प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले जुत्ता हान्छन्, जुत्ताको माला लाउँछन्, मार्न सक्छन् भनेर अचेल कार्यक्रम पनि गोप्य गर्न थाले।
किन मिडिया
जनता यस्तो विद्रोहमा छन्, तर गलत कदम गर्न फेरि छोडेका छैनन्। हेर्नुहोस्, मन्त्री परिषदले निर्णय गरेर कुलमानले कार्तिक 10 गतेसम्म बटन लाइन दिएको थिए र लाइन काटेको थिए, त्यो लाइन जोड्न निर्देशन दियो मन्त्री परिषदले। कुलमान नै स्ट्रङ देखे, किनभने लिखित दिनुहोस् भनेर त कुलमानले 3 महिना अगाडि प्रधानमन्त्री हुने बित्तिकै जुन उनलाई व्यापारीहरू अगाडि राखेर हकारेको थिएन भनेको थिएन।
कुलमानको अगाडि सत्ता र मन्त्री परिषद गलेको हो, त्यसो भए मन्त्रीहरू गलेका हुन्।
हो, यो लिखितमा प्रधानमन्त्रीको सिग्नेचर, मन्त्रीहरूको सिग्नेचर छ र त्यो असोल्नु भनेको छ, जोड्नु भनेको छ भने उनले जोड्नै पर्छ, उनीसँग अरू उपाय रहेन। तर जनताले त चिन्न पाएन यिनीहरूलाई छर्लङ्गै। अब यो 22 अरब 26 करोड बिजुली बिल यिनीहरूले तिर्न बाँकी छ, त्यो पनि नतिर्नु भनेर भनेको थियो नि त तत्कालीन अवस्थामा केपी ओलीले। हो, मन्त्री परिषदले त्यो निर्णय गर्न चाहिँ डराए यिनीहरू। भ्रष्टाचार घरलाई पो अब खाने, अनिखेरि इमान्दार कुलमान जस्तोलाई फसाउन खोजेको थिए यिनीहरूले। कुलमानले त्यो कुरो मानेनन्, अडान लिइरहे। आखिर त्यहाँ चाहिँ कुलमानको जित भयो। म साँचोमै मुद्दा बोकेको छु र म देशको लागि लडेको छु भने त्यहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्छ, बुझ्नु भएन? प्रचण्डको न्यायको लागि आन्दोलन गर्ने होइन। अब धेरै भयो यो व्यक्तिवादी आन्दोलनहरू।
अब राष्ट्रको न्यायको लागि आन्दोलन गर्नु पर्यो।
हामीले राज संस्थाको वकालत राजपरिवारको लागि गरेको होइन, यो हुँदै होइन। मैले राज संस्थाको वकालत, राज संस्था राजा चाहिन्छ भनेको वकालत चाहिँ देश बोकेको हुनाले राजा चाहिन्छ भनेको। यो मैले मात्रै भनेर, यो बीपी कोइरालाले भनेका छन् क्या, राजा भएन भने यो देश रहँदैन। मदन भण्डारीले भनेका छन्। यो दुइटै पात्र एमालेको प्रमुख नेता, काङ्ग्रेसको प्रमुख नेता हुन् नि त, यिनीहरूले बोलेको कुराहरू हुन् नि।
हिजो जसरी काङ्ग्रेस र एमालेको प्रमुख नेताले बोले, आज माओवादीको प्रमुख नेताले बोले भने आठौँ आश्चर्य मान्नु पर्दैन।
पर्दैन भयो। प्रचण्डमा केपी ओली शेरबहादुर देउवाभन्दा त 1000 गुणा राष्ट्रियता छ, देखिएको छ त्यो। गणतन्त्रमा प्रचण्डलाई लात हान्दैछन्, राजतन्त्रमा मन्त्री प्रधानमन्त्री खाए, महाकाली बेचे, राजा बदनाम गराए, उद्योग कारखाना सबै ध्वस्तै बनाए, तपाईँको युनियन लागू गराएर। को रहेछ त काङ्ग्रेस एमाले भनेपछि प्रचण्डले बुझ्नुपर्ने कुरा, काङ्ग्रेस एमाले छ, देश छैन भन्ने बुझ्नुभयो। देश बोक्छौ भने राजासँग हातेमालो गर प्रचण्ड, तिमीसँग कुनै उपाय छैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
मङ्सिर 7 व्यवस्था परिवर्तनमा उत्पात भन्ने नाराका साथ यति बेला दुर्गा प्रसाई अगाडि बढिरहेका छन् र अन्य राष्ट्रवादी कित्ताहरूको पनि एकपछि अर्को क्रमशः रूपमा आन्दोलन गर्ने तयारी भइरहेको छ। सम्भवतः तपाईँहरू पनि सडकमा एक किसिमको आन्दोलनरत नै हुनुहुन्छ यति बेला। के हुन्छ अबको अवस्था, अबको राजनैतिक परिदृश्य के हुन सक्छ मनोज सर?
होइन, यो स्वागतयोग्य छ। एउटा एकजना मान्छेको नामको अभियान हो त्यो मात्र दुर्गा प्रसाई। मैले दोस्रो मान्छे चिन्दिनँ, देख्दैन उनको अभियानमा। तर विगत 2 वर्षदेखि उनले यो राज्य व्यवस्था हल्लाइदिएका छन्, होइन? केही कमी कमजोरीहरू आफ्नो ठाउँमा होलान्, तर उनको निरन्तरताको चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्दछु र त्यो हिम्मत, त्यो आँट साहसको म एकदम प्रशंसा स्वागत गर्दछु र भविष्यमा सहकार्यको लागि पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरो म तपाईँ मार्फत प्रस्ताव राख्न चाहन्छु।
हजुरले यो भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको सिधा रूपमा नभए पनि तपाईसँग सहकार्य गरेर अगाडि बढ्ने जस्ता कुराहरू पनि सुन्नमा आएका छन्।
सुन्नुहोस् न, अनि केही कुरा
प्रस्तावना राख्ने कुराहरू।
समग्र रूपले उनको आन्दोलन देशको लागि स्वागतयोग्य छ, तर उनी समग्र देशभन्दा पनि आफ्नो नाम अगाडि बढाउन चाहन्छन् जस्तो कता कता देखिन्छ, त्यसमा मेरो असहमति हो क्या, बुझ्नुभयो नि? किनकि राम्रा मान्छे समेट्नै नसक्नु, होइन? आफू बाहेक अर्को अलिकति योग्य आयो भने उनलाई अनेक हत्कण्डा गरेर निकाल्नु वा अभियानमा टिक्नै नदिनु, अनेक आरोप प्रत्यारोपतिर जानु, केही शान्तिनो नचाहिँदो लफडाहरूमा यिनी फस्नु, त्यसकै कारणले यिनी हिरासतमा पनि बस्नु यो उनको कमजोरी हो। तपाईँ कसैको कुरा सुन्न सक्नुपर्छ। तपाईँ परिवार चलाउँदै हुनुहुन्न, एउटा प्रसाई परिवार मात्रै होइन नि त सिङ्गो देश भन्ने त। देश हाँक्छु भनेर हिँडेर आँट गरेको मान्छेले धेरै विङ्सहरूलाई ब्यालेन्समा ल्याउन सक्नुपर्छ।
तर आज दुर्गा प्रसाईको दुर्गा प्रसाई
यसमा चुके हुने, सुन्नुहोस् न, यसको बावजुद दुर्गा प्रसाईले जुन आफ्नै नाम अगाडि बढाउनुकै खातिर किन नहोस् जुन सङ्घर्ष गरेछन्, त्यो सङ्घर्षको चाहिँ म ठुलो दिवाना हुँ, फ्यान हुँ र उनको सहयोगी पनि हुँ।
जस्तो यो एउटा पाटोको कुरा भयो र अर्को पाटोको कुरा तपाईँले पनि बार बार भन्दै आउनु भएको थियो कि अब दसैँ तिहार पछाडि, दसैँ तिहार छठ पछाडि चाहिँ नेपालमा ठुलो किसिमको विद्रोह जन्मिन सक्छ र त्यो विद्रोहले ठुलै ज्वार भाटा ल्याउन सक्छ भनेर तपाईँले बार बार बोल्दै आएको कुरा पनि हो। र अहिले छठ
होइन, हामीले त घोषणा गरेका थियौँ। म यस विषयमा आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग माफी माग्छु। कार्तिक 24 गते हामीले घोषणा गरेका थियौँ। दसैँको टिकाको पर्सिपल्टबाट मलाई डेङ्गु भयो। त्योभन्दा अगाडि हामीले लगभग 8-10 वटा सङ्घ संस्थालाई एकैबत्ता जनाइसकेका थियौँ, महासङ्ग्राम भनेर घोषणा गरेका थियौँ, जसको अध्यक्ष हामीले तत्कालीन अवस्थामा जे सही लाग्यो रमा सिंहलाई बनाएका थियौँ। त्यो मैले बनाएको उनलाई अध्यक्ष। मेरो अभियान भनेर त हाम्रो अभियान, हाम्रो लामो सङ्घर्षपछिको उसमा चाहिँ उनलाई सर्रक्क ल्याएर अध्यक्ष बनाएका थियौँ, जिम्मेवारी उनलाई दिएको थियौँ, होइन। अब म त यस्तोसँग अस्वस्थ भएँ नि, डेङ्गु लाग्यो, लगभग लगभग 20 दिन म पूर्ण रूपले थला परेँ, होइन। त्यो 20 दिनकै दौरान डेङ्गु ठिक नभइकन मलाई पेनफुल पाइल्स भयो, हेर्नुहोस्, सास फेर्न पनि गाह्रो हुने जस्तो पाइल्स। सायद त्यो डेङ्गुको औषधि र डेङ्गुको खानाहरू खाँदा खाँदै होइन हुन्छ नि, तातो खाना खानु पऱ्यो नि त डेङ्गुमा, यता पाइल्स समस्याले सतायो होला। म करिब करिब 1 महिना एक्टिभ हुन पाइनँ, निस्किएँ भनेर त म गुमनामै रहेँ बजारबाट। यो बिचमा एक दुईवटा तपाईँहरूकै एकदमै रिक्वेस्टमा सकि नसकी अन्तर्वार्ता पनि दिएँ होला। योभन्दा अगाडिको अन्तर्वार्ताको मेरो फेस हेर्नु, आज म अलिकति रिकभर भएको छु
जस्तो तपाईँले म मेरो प्रश्नको उत्तर दिनुहोस् है।
अनि म त्यहाँ आउँदैछु। त्यस कारणले महासङ्ग्राम चाहिँ रमाजीले स्थगित भएको घोषणा सायद गर्नुभयो, मैले त्यो एउटा स्टिकर हेरेको थिएँ। तर हामीले महासङ्ग्राम घोषणा गर्दैखेरि कार्तिक 24 गतेको लागि समय अपुग भएको खण्डमा फागुन पहिलो वा दोस्रो साताबाट हामी महासङ्ग्रामलाई तपाईँको फतेह हासिल गर्ने गरी अगाडि बढ्छौँ भनेका थियौँ। अब महासङ्ग्राम स्थगित भइसकेको खण्डमा मङ्सिर 7 को आन्दोलनमा सम्पूर्ण राष्ट्रवादीहरूलाई जोसुकै नामबाट आन्दोलन भएको होस्, व्यवस्था परिवर्तनको आन्दोलन छ, त्यसमा साथ दिनलाई म सबैलाई आग्रह गर्छु दुर्गा प्रसाईको आन्दोलनलाई।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक अहिलेको सत्ता नेतृत्व, अहिलेको जुन सरकार, अहिलेको अवस्थामा भइरहेको प्रवृत्ति, जनताहरूको आक्रोशको बारेमा पटक पटक विभिन्न ठाउँमा मन्तव्य दिइरहेका छन्। चाहे सत्ताबाट उछिटिएर पल्लो कुनामा पुग्नु परेको त्यो पीडा र छटपटीको कुरा होस्, चाहे जनताले पाइरहेको पीडाको कुरा होस्, यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अपुष्ट एउटा समाचार आएको छ कि प्रचण्डले अब यो व्यवस्था काम लागेन, अब व्यवस्था परिवर्तनमा लाग्नुपर्छ भनेर भन्नुभयो भन्ने किसिमका कुराहरू आइरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
अनि उनी यो व्यवस्थाप्रति सकारात्मक हुन्, तर आफैले ल्याएको व्यवस्थामा मोज कसले गरिरहेछ? गुन्डागर्दी गरेर, डकैती गरेर, झुट बोलेर, लुटतन्त्र मचाएर, आफू फस्ने भएपछि रातारात तपाईँको समीकरण बदलेर कसले मोज गरिरहेछ यो देशमा? काङ्ग्रेस एमाले। यही काङ्ग्रेस एमाले हिजो राजाकालमा पनि, यही काङ्ग्रेस एमाले हिजो राजाकालमा पनि राजासँग तपाईँको दाम चढाएर राजा बदनाम गराएर मोज गरे। यही काङ्ग्रेस एमाले हुन्, यिनीहरूले नै लेखेको संविधान विरुद्ध यिनीहरूले 2072 सालको संविधान लिएर आए, होइन? यो प्रचण्डले बुझ्न सकेनन्। प्रचण्डले यी देशद्रोही राष्ट्रघाती पार्टीहरू विरुद्ध सरेन्डर गरेको टाइपले शान्ति प्रक्रियामा फर्किनु नै गलत गरे साँच्चै भन्दाखेरि।
त्यो भनेको त्यो बेलामा प्रचण्ड शान्ति प्रक्रियामा
सुन्नु, लगभग लगभग जनताले त्यतिखेर गिरिजाप्रसाद कोइरालाले आन्दोलन गरेको मैले नजिकबाट देखेको थिएँ। 50जना मान्छे थिएन तपाईँको बागबजारमा। त्यो बेलामा त गिरिजाप्रसाद कोइराला भनेको एक प्रकारको त्यो निर्विकल्प प्रधानमन्त्री थिए क्या। उनले गरेको आन्दोलन 50जना मान्छे थिए, मान्छे नै थिएनन्। काङ्ग्रेस एमालेको आन्दोलन मान्छे जसरी अहिले आउन छोडे, अब काङ्ग्रेसले एमाले स्वतन्त्र रूपले आन्दोलन गर्ने मान्छे आउला नि त, आउँदैन नि। ठ्याक्कै त्यही माहौल थियो 62-63मा। माओवादी शान्ति प्रक्रियामा आयो भने माओवादीले साथ दियो, अनि संसदीय व्यवस्थालाई नै माओवादीले स्वीकारेपछि आन्दोलन भयो, जनता उत्रिए, तर देश र राजालाई यिनीहरूले धोका दिए सबै मिलेर। प्रचण्डले पनि धोका दिएको हो नि त्यो बेलामा, धोका दिएको हो नि।
राजालाई धोका दिए
कसैको पनि एजेन्डामा राज संस्था फाल्ने, हिन्दू अधिराज्य फाल्ने थिएन नि त।
भनेको आज तपाईँले भने
त प्रचण्डले आज तपाईँले जुन भन्नुभएको छ नि अपुष्ट समाचार, किनभने मैले यो कुरालाई पुष्ट्याउन त हिस्ट्री जानु पऱ्यो नि, इतिहासमा जानु पऱ्यो नि त। प्रचण्डले आज जे भनेछ नि यो कुरा 63मा बुझ्न सक्नु पर्थ्यो क्या। यो त्यो दलाल पार्टीहरू हो, नेताहरू हो जसले महाकाली बेचे भन्ने कुरो बुझ्न सक्नु पर्थ्यो क्या। शेरबहादुर र केपी ओलीले महाकाली बेचे हो नि त,
त्यस्तो व्यवस्था परिवर्तनको कुरा गर्दा गणतन्त्रमा यो किसिमको हालिमुहाली भयो, अब भन्ने गरिएको उन्नत लोकतान्त्रिक गणतन्त्र प्रत्यक्ष कार्यकारीमा जाउँ भन्न खोजेको पनि हुनसक्छ प्रचण्डले।
होइन? उनले त्यो भन्न खोज्यो भने पनि नि आज त काङ्ग्रेस एमालेसँग उनी वाक्क भएको देखियो नि त। त यिनको यो भनाइ त त्यसो भए यिनको जनयुद्धै सकाइरहन्छ। अनि काङ्ग्रेस एमालेको भुलभुलैयामा पर्ने के प्रचण्ड त त्यसो भए?
ए त्यो भनाइअनुसार चाहिँ प्रचण्डको जनयुद्ध सकिया छैन
होइन, त्यो उनको भनाइअनुसार सके छैन भन्दैछ नि त।
उनको भनाइअनुसार।
त काङ्ग्रेस एमाले खेलौना बनाएर खेलाइरहेको प्रचण्ड के को प्रचण्ड त? महान जनयुद्धको नेता कसरी भयो? यिनी महान छन् भने देशभक्ति देखाएर यदि साँच्चै नै तपाईँ यो व्यवस्था परिवर्तन गर्नुपर्छ, किनकि काङ्ग्रेस एमाले शक्तिमा रहन्जेल राज संस्था बन्दामा गरायो, गणतन्त्रमा प्रचण्डलाई सकाए यिनीहरूले, होइन? रविलाई जेल हाले, होइन? रविलाई पनि त जेल हाले नि। यथार्थमा रविभन्दा ठुलो अपराधीहरू त काङ्ग्रेस एमालेमा छन् नि अहिले पनि, देशका अपराधीहरू, महाकाली बेच्ने अपराधीहरू, एमसिसी पास गराउने अपराधीहरू, उनीहरू त जेल गएको छैन नि त। जो जो आउँछ नि यिनीहरू विरुद्धमा, यिनीहरूको एगेन्स्टमा वा यिनीहरूको भाग खोज्न, यिनीहरूलाई हाल्ने यिनीहरूले भनेको जेलै हो। मलाई लाग्छ अन्तिम तयारी प्रचण्डलाई पनि जेल हाल्ने हुनसक्छ यिनीहरू। काङ्ग्रेस एमाले मिलेपछि दुई तिहाई पुग्छ। अनि सायद प्रचण्डले व्यवस्था परिवर्तनको कुरा गरेको हुन् कि व्यवस्था परिवर्तनको कुरा भनेको अर्को भाषणमा मैले राजा ज्ञानेन्द्रसँग भेटेको हो पनि भन्न सक्छन् यिनले। यिनीहरूको राजनीतिक हो यो,
प्रचण्डले त्यो भन्न सक्छन्।
सक्छन्, भेटेका छन् त, त्यो भन्न के गाह्रो छ यिनलाई। प्रचण्डले राजा भेटेका छन्, बुझेका छन् यो कुराहरू। र अहिले व्यवस्था परिवर्तन जुन बोलिदिए नि, अब व्यवस्था परिवर्तन माओवादी पनि राजावादीहरूसँग सडकमा आयो भने त बत्ती बालेर खोजेर भेट्दैन काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू। सायद त्यो उनलाई थ्रेट गरेर खबरदार है म माथि चाहिँ आँखा गाड्लास् भन्न खोजेको पनि हुनसक्छ।
भनेको नेपालको राजनीति हो अब जुनसुकै बेला जेसुकै हुन सक्छ मलाई
दुई मात्रै छैन नि। एउटा स्टेडियममा प्रधानमन्त्री बालबाला प्रधानमन्त्री फुटबल म्याच हेर्न जाँदाखेरि प्लान बनाउन थाले अब सकाउनु पर्यो भनेर। सुन्नुहोस्, विरोधको त कुरै छोडिदिनुहोस् जनताले। नेपालमा त कुनै पनि बेला केही पनि हुनसक्छ। अब यिनीहरूको त यदि तपाईँको घरको एट्याच बाथरुम छैन भने आफ्नो बाथरुम जान पनि डराउने बेला भयो नेताहरू। त्यो बाथरुम अगाडि पनि मार्न कोही भएछ कि भनेर सुन्नु भएको छैन। 80% नेपालका नेताहरूलाई मार्नुपर्छ भन्न थाले जनता। भिड मनायो नि देशको। 80%लाई मार्नुपर्छ भनेको मतलब त्यो पनि सत्ता र शक्तिमा रहेको त 100%लाई मार्नुपर्छ भने होला। अनि उथलपुथल हुँदैन। अब मैले केपी ओलीलाई नै भोट हालेको, तर यो मामु सबै गाली गरेर उसैले बनाएको टावरमा गाली गर्न थाले उसकै कार्यकर्ताले।
कस्तो
कस्तो फोहोर गाली गरेका छन् सुन्नुभएको छ? बालबाला प्रधानमन्त्री विरुद्ध यार। अमेरिकामा गयो त्यहीँबाट लखेटेका छन्, दरबारमार्गको कार्यक्रम राखौँ तीबाट लखेटेका छन्। तपाईँ टुडीखेल जानुहोस्, तपाईँ जहाँ जानुहोस् लखेट्छ, पिट्छ, गाली गर्छ, विरोध गर्छ भनेर कार्यक्रममा उपस्थित हुन छोडे यिनीहरू। उपस्थित भए पनि त्यो कार्यक्रमको सूचना दिन छोडे, मिडियालाई पनि सूचना दिन छोडे अचेल
हो,
नेताहरूले, प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले।
किन मिडिया
जुत्ता हान्छन्, जुत्ताको माला लाउँछन्, मार्न सक्छन् भनेर अचेल कार्यक्रम पनि गोप्य गर्न थाले।
जस्तो अर्कोतर्फ
जनता यस्तो विद्रोहमा छन् तर गलत कदम गर्न फेरि छोडेका छैनन्। हेर्नुहोस्, आजै निर्णय गरिसके, मन्त्री परिषदले निर्णय गरेर उनीहरूले कार्तिक 10 गतेसम्म बटन लाइन दिएको थिए र लाइन काटेको थिए, त्यो लाइन जोड्न निर्देशन दियो मन्त्री परिषदले। उता त्रासले टोयलेट जान सकिरहेको छैन नेताहरू, यता तस्कर माफिया मारवाडीहरू, फेरि तस्कर माफिया अन्य व्यापारीहरू जो 35-40 जना अझै लिस्टमा रहेछन्, जो अहिले पनि लिङ्गरी गरिरहेछन् सत्ता र शक्तिको दुरुपयोग गरेर, उनीहरूको इसारामा 22 अरब 26 करोड जुन असुल गर्ने कोसिस गरेछ विद्युत प्राधिकरणले, उसलाई सहयोग गर्नुको साटो मन्त्री परिषदबाट निर्णय गरेर कुलमानलाई त्यो लेभलको काउन्टरमा केपी ओली उत्र्यो।
जस्तो मन्त्री परिषदबाट निर्णय गरेर जुन किसिमको निर्देशन दियो यति बेला विद्युत प्राधिकरणलाई, यसबाट त कुलमान नै स्ट्रङ देखिए।
होइन, कुलमान तपाईँको सही कुरा हो, यो फेरि मेरो कुलमान नै स्ट्रङ देखेँ, किनभने लिखित दिनुहोस् भनेर त कुलमानले 3 महिना अगाडि प्रधानमन्त्री हुने बित्तिकै जुन उनलाई व्यापारीहरू अगाडि राखेर हकारेको थिएन भनेको थिएन, म मौखिक आदेश तपाईँहरूको मान्दिनँ, मलाई लिखित दिनुहोस्।
भनेको आज कुलमानको अगाडि सत्ता र मन्त्री परिषद गलेको, त्यसो भए मन्त्रीहरू गलेका हुन्।
हो, यो लिखितमा प्रधानमन्त्रीको सिग्नेचर, मन्त्रीहरूको सिग्नेचर छ र त्यो असोल्नु भनेको छ, जोड्नु भनेको छ भने उनले जोड्नै पर्छ, उनीहरूसँग अरू उपाय रहेन। कार्यकारी भनेको सरकार हो देशमा, तर जनताले त चिन्न पाएन यिनीहरूलाई छर्लङ्गै। अब यो 22 अरब 26 करोड बिजुली बिल यिनीहरूले तिर्न बाँकी छ, त्यो पनि नतिर्नु भनेर भनेको थियो नि त तत्कालीन अवस्थामा केपी ओलीले। हो, मन्त्री परिषदले त्यो निर्णय गर्न चाहिँ डरायो यिनीहरू, के को यो तिर्नु पर्दैन, यो कुनै बिल तिर्न बाँकी छैन भनेको थियो नि त केपी ओलीले त्यतिखेर। तर अहिले त्यो निर्णय गर्न त सकेन नि, डरायो नि, किनभने लिखित निर्णय गरिसकेपछि त्यो च्यान मरेको च्यानको कङ्काल झिकेर पनि कारवाही हुने रहेछ के।
जस्तो
आज ललिता निवास जग्गा प्रकरणले, भुटानी जग्गा प्रकरणले यो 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 छर्लङ्ग बाहिर पार्यो। अनि निर्णय गराउने चाहिँ कर्मचारीलाई मात्रै लिखित रूपले, अनि आफू आदेश दिने, भ्रष्टाचार घरलाई पो आफू खाने, अनिखेरि इमान्दार कुलमान जस्तोलाई फसाउन खोजेको थिए यिनीहरूले। कुलमानले त्यो कुरो मानेनन्, अडान लिइरहे। आखिर त्यहाँ चाहिँ कुलमानको जित भयो।
हजुरले भने जस्तो पछिल्लो समय अत्यधिक धेरै बोल्ने या नेपाली जनताहरूको माझमा पटक पटक आइरहने, प्रधानमन्त्री नहुँदाखेरि पनि सायद दिनमा एउटा सम्बोधन त बाहिरकै हुन्थ्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, तर पछिल्लो समय निकै नै कम भएको छ। सायद हामीले सामाजिक सञ्जालमा उहाँका ताजा ताजा स्पिचहरू हेर्न पनि पाइँदैन। कारण
मामु गाली, जुत्ताको माला, जुत्ताको चप्पलको माला बाहेक केही पनि पाउँदैनन् प्रतिक्रिया। अनि कसरी बोलुन् त, कसरी जाउन् कार्यक्रमहरू?
जनता त्यति धेरै अराजक।
पाएको मञ्च, सांस्कृतिक पर्व पाएको मञ्च, आफै प्रधानमन्त्री घन्टौँ भाषण गर्नुपर्ने ठाउँ 2 मिनट नबोलिकन भागेका छन्। के कुरा गर्नुभयो, के कुरा गर्नुभयो? त्यसै भागेको होला नि। मैले यो देशको लागि लुटतन्त्र बाहेक केही म चाहिनँ। मैले महाकाली बेचेँ, मैले एमसिसी पास गराएँ, अपराध र अपराधीलाई मात्रै संरक्षण गरेँ भन्ने उनलाई त थाहा छ नि त।
हो
कुनै पनि बेला यसको विद्रोह होला र मलाई मार्लान् भन्ने डरले भागेको हो नि त।
भनेको ए उहाँले अपराध र अपराधीको संरक्षण गर्नुभयो त्यसो भए।
के गरेका छन् त? गोकुल बास्कोटालाई के गरेका थिए त? होइन, चरी भन्ने एकजना डन थिए, उनी अध्यक्ष उपाध्यक्ष थिए, पछि उनकै सरकारको पालामा सायद उनको इन्काउन्टर गरियो। के खुल्ने डरले भएको हो कि बा? होइन, यो देशमा दीपक मनाङ्गे यो अपराधी हो भन्ने कुरा अदालतले पुष्टि मात्रै गर्नुपर्छ, तर उनकै कार्यकालमा उनीहरूले नै मन्त्री बनाउने कामहरू गरे, यिनीहरूले नै अपराधी घोषणा गर्ने, यिनीहरूले नै मन्त्री बनाइदिने। ल भन्नुहोस् त।
जस्तो आजको सरकार जसरी चलिरहेको छ, यो हेर्दै गर्दाखेरि चाहिँ सरकार चलाइरहेको, सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओली हो कि परराष्ट्र मन्त्री आरजु देउबा राणा हो भन्ने आजको आमूल जनताको प्रश्न बनेको छ मनोज सर।
होइन, प्रधानमन्त्री केपी ओली भयो भने पनि सरकार प्रमुख त काङ्ग्रेस हो नि, बुझ्नुभयो नि तपाईँहरूले? किनभने हिजो के अरे प्रचण्ड प्रधानमन्त्री भयो भने पनि ठुलो दलको हिसाबले त एमाले को आशीर्वाद छ भन्थे नि त मान्छेले, केपी ओली हो भन्थे नि त।
हो भनेको प्रधानमन्त्री नै भए पनि ठुलो दल भइसके पछाडि गल्नै पर्दो रहेछ।
अनि हैसियत त भारतले, अमेरिकाले केपी ओली भन्दा आरजु देउवालाई ठुलो दियो नि, दिएन?
यसको अर्थ के हो?
यसको अर्थ के हो भने केपी ओली बदनाम भइसक्यो क्या अब। अनि अरू कुरो नेपालमा यो पार्टी ठुलो छ भन्ने कुरो त त्यो राष्ट्रहरूलाई थाहा छ नि त, त्यसकारण भनेको। र केपी ओली प्रधानमन्त्री नै किन चाहियो भनेका हुन् भने, प्रधानमन्त्री नै किन बनेका हुन् भने तत्कालीन सरकारले गिरिबन्धुको लागि छानबिन सुरु गरिसकेको थियो कि त्यो त रवि लामिछानेले गम्भीर त्रुटि गल्ती गरे, संसदमा तपाईँको 25वटा फाइल खोले भनेर यिनीहरूको आँखा खोले र रातारात त्यो एउटा भाषणले सरकार परिवर्तन भयो, त्यहाँदेखि खेल सुरु भयो।
भनेको कामभन्दा बढी बोली भयो, त्यो नबोल्नु पर्थ्यो।
बोली भयो नि, जस्तो रविलाई जेल हाल्छु भनेर त कहिले कुनै गृहमन्त्रीले भनेन नि, अहिलेको गृहमन्त्रीले, प्रधानमन्त्रीले भनेन नि, तर हालेर त देखाइदिए त। यसै गरी केही नबोलिकन हालिदिएको भए केपी ओली आरजु देउबा जेल गइसकेको भए प्रधानमन्त्री अहिले यिनीहरू हुन्थे, परराष्ट्र मन्त्री हुन्थे त?
जस्तो रविको थोरै चर्चा गर्दा रविको हिरासत बसाइ धेरै लम्बिएको छ, करिब एक महिना पुग्न लागेको छ र यो छोड्ने सङ्केत पनि देखिएको छैन। रासोपाले अब फरक किसिमको विद्रोहमा उत्रिन्छौँ, हामी लोगै फालेर पनि सडक आन्दोलन गर्छौँ, बोर्डर बोर्डरबाट गर्छौँसम्म पनि भन्न भ्याएको छ।
होइन, उनीहरूले आफ्नो सभापति बचाउनलाई आन्दोलन गर्नु त्यो पार्टीको हकमा ठिकै कुरा होला, तर जनताले साथ दिए कि दिएनन् भनेर त्यो हेर्न म आग्रह गर्छु यिनीहरूलाई। तिमीहरूको आन्दोलन यही व्यवस्थालाई बलियो बनाउन हो छ भने जनता घट्छन्, बढ्दैनन्। राजसभाका नेता हो तिमीहरू सबै, हामीभन्दा जुनियर हो नेपालको राजनीतिमा सबै रासोपाका सबै नेता नेपालको राजनीतिक आन्दोलनमा हामीभन्दा मभन्दा जुनियर हो। तिमीहरूलाई म सुझाव दिन्छु, यही व्यवस्था सङ्घीयता बलियो बनाउन तिमी आन्दोलन गर्दैछौ भने तिमीहरूको जनता घट्छ, बढ्दैन।
भनेको यो व्यवस्था विरुद्ध लाग्नु पर्यो रासोपा पनि अब।
तिमीहरू साँच्चै रासोपा र रासोपाका नेताहरू देश र जनताको पक्षमा छौ भने एकचोटि जनता कहाँ गएर सर्वे गर, त्यति पनि नगर ल। तिम्रा हिजोका महामन्त्री मुकुल ढकालले 40वटा जिल्लामा गएर तयार गरेको प्रतिवेदन पढ। म पो राजावादी भएँ त ल, तर तिम्रा महामन्त्रीले बनाएको प्रतिवेदन पढ एकचोटि।
आज त्यो
यो व्यवस्था विरुद्ध जानुपर्छ भनेर उसले बुझाएका छन् प्रतिवेदन, संहिता विरुद्ध जानुपर्छ भनेर उसले प्रतिवेदन बुझाएका छन्, हिन्दू अधिराज्यको पक्षमा आउनुपर्छ भनेर उसले प्रतिवेदन बुझाएका छन्।
मुकुल ढकालले
अनि यिनीहरू यो प्रचण्डले ल्याएको व्यवस्थालाई बलियो बनाउनुपर्छ भनेर आन्दोलन गरेपछि मान्छे जान्छन्।
भनेको आज अर्को तर्फबाट हेर्दा मुकुल ढकालको जुन प्रतिवेदन थियो जनताबाट ल्याएको म्यान्डेट, त्यसले नै आज रासोपा र रविलाई डामेको हो।
होइन, प्रतिवेदन होइन क्या, तपाईँ नेपाली जनताले संहिता चाहेकै छैनन् अनि डाम्दैन। तपाईँ एउटा सिङ्गल रवि लामिछाने जम्मा एउटा सामान्य पत्रकार हुँदाखेरि एउटा कार्यक्रम सञ्चालक त थिए न्युज 24मा।
त्यसमा सङ्घीयताको विरुद्धमा आन्दोलन किन हुँदैन आज?
म बोल्दैछु सुन्नुहोस् न, त्यतिखेर यिनको लागि 1 करोड मान्छे आन्दोलित थिए। जुन बेला यिनलाई मृत्यु दुर्स्थान केसमा, शालिग्राम प्रोडक्सन केसमा यिनलाई काठमाडौँबाट चितवन झिकाइएको थियो। लगभग चितवनमा मात्रै 5 लाख मान्छे दैनिक आन्दोलन गर्थे। काठमाडौँमा 1 लाख मान्छे उतारेको नेतृत्व मैले गरे हो। देशैभरि कुनै गाउँ, कुनै सहर, कुनै गली बाँकी थिएन, सबै ठाउँ आन्दोलित थियो।
हो।
अहिले रवि लामिछाने सभापति छन् एउटा पार्टीको, चौथो ठुलो पार्टीको, पूर्व गृहमन्त्री हुन्, यति ठुलो शक्ति आर्जन गरेका छन्, तर यिनको पक्षमा खोइ त जनता। 2000 मान्छे मैले कहीँ देखिनँ हौ यिनीहरूको आन्दोलन। मैले अलिअलि भिड जस्तो देखेको मात्रै पोखरामा 1000 भन्दा बढी मान्छे थिएनन्। काठमाडौँमा त्यत्रो हुइप जारी गरेको आन्दोलन 500 मान्छे थिएनन्। किन आएनन् भन्दाखेरि यही संहिता बलियो बनाउने यो रासोपाको आन्दोलनमा किन जाने भन्न खोजेका हुन्। त्यो भएर जनताको सेन्टिमेन्ट बुझेर तत्काल व्यवस्था परिवर्तन गर्ने हुन लागेको आन्दोलनमा जस्तै दुर्गा प्रसाईले पनि गरेका छन्, हामीले पनि घोषणा गरेका छौँ, यो आन्दोलनमा एकैबत्ता सहित पार्टीको झन्डा त्यागेर रातो क्रान्ति गर्छु भनेर सडकमा आउन्, भोलि 1 करोड मान्छे जनता ओर्लिन्छन्, देशैभरि ठप्प हुन्छ।
भनेको रानो बिनाको रासोपालाई पनि जनताको साथ हुन्छ।
हुन्छ। रासोपालाई हुँदैन, देशलाई हुन्छ। के को रासोपा? रासोपालाई हुने भने त झन्डा बोकेर आयो भयो उनीहरूले, रासोपा मात्र
तपाईँले भने जस्तो अब देश बोकेर हिँड्यो भने त एक हिसाबले त्यो त पार्टी हो। तपाईँले अघि भने जस्तो जस्तो प्रचण्डले यो व्यवस्था विरुद्धमा आए या राजसंस्था फर्काउनुपर्छ भनेर आयो भने माओवादी नै आउने हो नि त। आउन त मैले त्यो हिसाबले भन्दैछु कि समष्टिगत रूपमा चाहिँ भोलिको दिनमा यिनीहरूको सभापति, रासोपाको सभापतिमाथि अन्याय भएको भए पनि यदि उनीहरूले देश बोक्न तयार भए र पार्टीको झन्डा फाले भने न्याय पाउँछन्।
होइन, न्याय देशको लागि पाउनुपर्छ क्या, कोही व्यक्तिको लागि न्यायको म कुरै गर्न सक्दिनँ। तपाईँ मेरो न्यायको लागि नलड्नुहोस्, म साँचोमै मुद्दा बोकेको छु र म देशको लागि लडेको छु भने त्यहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्छ, बुझ्नु भएन? प्रचण्डको न्यायको लागि आन्दोलन गर्ने होइन। अब धेरै भयो यो व्यक्तिवादी आन्दोलनहरू।
अब राष्ट्रको न्यायको लागि आन्दोलन गर्नु पर्यो।
हामीले राज संस्थाको वकालत राजपरिवारको लागि गरेको होइन, यो हुँदै होइन। मैले राज संस्थाको वकालत, राज संस्था राजा चाहिन्छ भनेको वकालत चाहिँ देश बोकेको हुनाले राजा चाहिन्छ भनेको। यो मैले मात्रै भनेर यो बीपी कोइरालाले भनेका छन् क्या, राजा भएन भने यो देश रहँदैन। मदन भण्डारीले भनेका छन्। यो दुइटै पात्र एमालेको प्रमुख नेता, काङ्ग्रेसको प्रमुख नेता हुन् नि त।
यिनीहरूले बोलेको कुराहरू हुन् नि।
हिजो जसरी काङ्ग्रेस र एमालेको प्रमुख नेताले बोले, आज माओवादीको प्रमुख नेताले बोले भने आठौँ आश्चर्य मान्नु पर्दैन।
पर्दैन भयो। प्रचण्डमा केपी ओली शेरबहादुर देउवाहरूभन्दा त हजार गुणा राष्ट्रियता छ, देखिएको छ, त्यो देखिएको छ।
जस्तो अघि अघि
सुन्नुहोस् न, जस्तै प्रचण्डले रविमाथि पनि केही आशा गरेको थियो होला किन यहाँ सबै अपराधीहरूको झुन्डमा रविले गरेका सानातिना गल्तीलाई माफ दिएर दुई दुईचोटि गृहमन्त्री प्रचण्डले बनाएको हो नि। प्रचण्डले नचाहेको रवि गृहमन्त्री बन्थे त?
भनेको थिएन,
बन्थेनन्। म फेरि पनि आज दोहोऱ्याउँछु, प्रचण्डले जीवनमा कुनै पनि बेला राजाको विरोध गरेको सुन्नुभएको छ?
छैन।
किनकि उनलाई थाहा छ यो देश बनाउने परिवारको सन्तान हो, यो पूर्व राजा हो, राष्ट्र प्रमुख हो भनेर। केपी ओली जस्तो तुच्छ भाषामा जे पाइ त्यही गाली गरेका छैनन् नि। प्रचण्डले कहिले बालेन शाहलाई तथा नाम जे पाइ त्यही भनेको सुन्नुभएको छ?
छैन।
हर्क साम्बाङलाई वा नयाँ शक्ति जोसुकैलाई होस्, सानातिना कुरामा अल्झेकै छैनन्। अझ गणतन्त्रको सुन्दर फुल हुन् भनेका छन्। कि बालेन शाह माओवादी त होइन नि, तर पनि उसले स्वतन्त्रमा जितेपछि यो गणतन्त्रको सुन्दर फुल हो भने। त्यसकारण त म भन्छु शेरबहादुर देउवाहरू 34 वर्षदेखि नेपालको राजनीतिमा राज गरेर भएछन् केपी ओली शेरबहादुर देउवाहरू। प्रचण्ड त 62 सालसम्म त तपाईँको भूमिगत थिए। यिनीहरूको टाइम फ्याक्टर दूरी नै हेर्नुहोस् न एकचोटि। नेपालका हरेक उद्योग कारखानाहरू काङ्ग्रेस एमाले सत्तामा हुँदाखेरि यो देशले गुमाएको छ, बुझ्नु भएन? त्यसकारण समग्रमा गणतन्त्रमा प्रचण्डै चाहिन्छ, तर गणतन्त्रले देश अगाडि बढाउँदैन। त्यसकारण प्रचण्ड पनि राजावादी भएर यो देशमा राज संस्थै चाहिन्छ भनेर हिँडेको मान्छे हो।
तपाईँले अघि
यदि जनताले साँच्चै गणतन्त्र मानेका छन् भने प्रचण्डको पार्टीलाई एक नम्बर बनाइदेऊ न त। त्यो भएर नेपालका जनतामाथि मलाई अहिले विश्वास छैन। यिनीहरू कुनै पनि बेला बिक्छन्, बेचेका छन् यिनले देश। यिनीहरू पहिले चोरलाई भोट दिन्छन् अनि फेरि लास्टमा चोर्यो भन्छन्। यो फेरिनुपर्छ। झापा चारका केपी ओलीलाई जिताउने जनतालाई के भन्नुहुन्छ? चेतनशील जनता हुन् तिनी। 53 सालमा महाकाली बेच्ने केपी ओली प्रमुख मतियारलाई 7-6 चोटि जिताए त्यो क्षेत्रबाट। थुक्न मन लाग्दैन? त्यस्तो देशद्रोही राष्ट्रघातीलाई जिताउने जनता, त्यो जनता हो त्यो।
त्यो ठाउँमा त प्रधानमन्त्रीजीले विकास गर्नुभयो होला आफ्नो क्षेत्रमा, त्यही कारण।
के टावर बनायो नि 3 अरब 4 अरबको, के विकास गर्यो? विकास गरेको भए विकसित जनताले केपी ओलीलाई जिताउँछन्? वार्षिक 1 खरब 20 अरब नेपाललाई अब महाकाली बेचे बाबत आउँछ भनेर केपी ओलीले घोषणा गरेको। तपाईँहरू भ्रष्टाचारको आकलन गर्नुहुन्छ? यिनले बोलेको हुन्। 28 वर्ष भएछ महाकाली बेचेका यिनीहरूले। 1 खरब 20 अरबको इन्टु 28 गर्नुहोस्, उनको बोलीलाई सत्य मान्ने हो भने 34 खरबभन्दा बढी घोटाला भयो। त्यो कसले गर्यो? केपी ओलीले गर्यो नि। गरेको गरेन? त्यो पैसा आयो भने त देश त्यसै धनी हुन्थ्यो नि त। राजाको स्विस ब्याङ्कको पैसा हरेक नेपाली जनतालाई 4-4 लाखले बाँड्छु भनेर हल्ला गरेर यिनीहरूले तपाईँको ढन्डरा पिट्थ्यो, पैसै रहेनछ। अनि यो चोरहरूले जति जे जे कुरा सुनाए जनताले, जनताले त्यही पत्याए क्या। अनि जनता दोषी कि केपी ओली दोषी त? केपी ओलीलाई जिताउने जनता दोषी। म अब ती जनताप्रति कठोर बोल्न बाध्य छु, किनभने यिनीहरूले भोलि पनि जिताउन सक्छन् कि, आज विरोध गरेका मात्रै हुन्, यो रोक्नुपर्छ।
जस्तो अर्को मनोज सर, अर्कोतर्फ तपाईँले अगाडि भन्नुभयो कि जसरी राजावादी शक्तिहरू र प्रचण्ड लगायत अन्य शक्तिहरू चाहिँ समष्टिगत रूपमा सडकमा आयो भने काङ्ग्रेस एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउँछ भन्नुभयो। त्यो अवस्था बन्यो भने चाहिँ कति जनता सडकमा उत्रिन सक्छन्?
उत्रिनै पर्दैन। यिनीहरू आउने मात्रै हल्लाले यिनीहरूले देश छोडेर भाग्छन्, नभए पहिल्यै सेलेन्डर गर्छन्।
सडकमा जनता आउनै पर्दैन।
अरे यो व्यवस्था प्रचण्डले लिएर आएको हो नि, यिनीहरूलाई थाहा छ नि यो व्यवस्था मैले ल्याएको होइन भनेर। अनि राजावादी शक्ति पनि आयो, गणतन्त्रवादी शक्ति पनि आयो, न यिनीहरू राजावादी भए। यिनीहरूले के को लागि आन्दोलन गरे त? काङ्ग्रेस एमाले के को लागि गरे त? देखाउनुहोस् न मलाई। आफैले ल्याएको संविधान विरुद्ध आन्दोलन गरे, 72मा अर्को संविधान लेखे, माधव नेपालहरू संविधान लेखाए होइनन्। गणतन्त्रमा प्रचण्डलाई लात हान्दैछन्। राजतन्त्रमा मन्त्री प्रधानमन्त्री खाए, महाकाली बेचे, राजा बदनाम गराए, उद्योग कारखाना सबै ध्वस्तै बनाए तपाईँको युनियन लागू गराएर। को रहेछ त काङ्ग्रेस एमाले भनेपछि जबसम्म प्रचण्डले बुझ्नुपर्ने कुरा काङ्ग्रेस एमाले छ देश छैन भन्ने बुझ्नु पर्यो। जबसम्म यो देशमा काङ्ग्रेस एमाले छ देश छैन भन्ने बुझ्नु पर्यो। देश बोक्छौ भने राजासँग हातेमालो गर प्रचण्ड, तिमीसँग कुनै उपाय छैन।
हस्त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल।